नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। ऐनाले हाम्रो अनुहार देख्न सहायता गर्छ, उज्यालोले अन्धकारमा लुकेका कुराहरू देख्न सहायता गर्छ। एउटा उदाहरणले हामीलाई शिक्षा दिन्दछ। मानिसको जीवन पनि एउटा उदाहरण हुन सक्दछ। यस्तै उदाहरणीय जीवन जिउने व्यक्तिको बारेमा आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। तपाई हामीसित कुराकानी गर्न सक्नुहुनेछ, आफ्ना विचारहरू लेख्न सक्नुहुनेछ, पोख्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ, रेकर्ड गरेर सन्देश बनाइकन हामी कहाँ पठाउन सक्नुहुनेछ। साथै तपाईले हाम्रो प्रत्युत्तर पाउनुहुनेछ। म तपाईप्रति कृतज्ञ छु। लामो समयदेखि तपाईले यो कार्यक्रम सुन्नुभएको छ र तपाई धेरैजनाले मलाई आफ्ना विचारहरू र यस कार्यक्रमको सुधारको निम्ति आफ्ना सुझावहरू दिनुभएको छ। धेरै धेरै धन्यवाद तपाईलाई। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण संगीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं।
येशू तिम्रो मायाले मलाई जिउन सिकायो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। म मरे तुल्य थिएँ, म मरे तुल्य थिएँ, मलाई जीवन दिनुभो, मलाई बचाउनु भो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। दलदली हिलोमा म भासेको थिएँ, प्रभुले नै मलाई माथि उठाइलानु भो। जीवनको पानीले मलाई धोइ पखाली दिनु भो। दलदली हिलोमा म भासेको थिएँ, प्रभुले नै मलाई माथि उठाइलानु भो। जीवनको पानीले मलाई धोइ पखाली दिनु भो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो।
हाम्रो संसार राम्रा र नराम्रा दुवै कुराहरूले भरिएका छन्। मानिसहरू पनि राम्रा पनि छन्, नराम्रा पनि, होइन त? राम्रा कुराहरू छन् र नै नराम्रा कुरा के हो भने हामी थाहा पाउँछौं। यदि सबै मानिस र थोकहरू राम्रा मात्रै भइदिएका भए नराम्रो के हो सो हामी बुझ्नै सक्ने थिएनौं। राम्रोले नराम्रो चिनाउँछ, नराम्रोले राम्रो चिनाउँछ। बाइबलले भन्छ, आदिमा परमेश्वरले सबै थोक सिद्ध बनाउनु भयो, पवित्र बनाउनु भयो। मानिस र पशु प्राणीहरू पनि निष्पाप थिए, सिद्ध थिए। तर जब मानिसले परमेश्वरको आज्ञा भङ्ग गर्यो, तब पापले संसारमा प्रवेश गर्यो। मानिसबाट सुरु भएको पापले प्रकृति र पशु प्राणीमा पनि प्रभाव पार्यो। समय बित्नुका साथै मानिस झन झन भ्रष्ट र पापी हुँदै गयो। आज त सारा संसारमा पापले राज्य गरेको छ। यो पाप र भ्रष्टता हालैमा सुरु भएको होइन, प्राचीन कालदेखि नै मानिस यो बाटोमा हिँड्दै आएको छ। परमेश्वरले संसारमा जिउने प्रत्येक व्यक्तिलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। कोही पनि नाश नहोस् भन्ने उहाँ चाहनुहुन्छ। परमेश्वरले जब संसारलाई हेर्नुभयो तब मानिसको जीवनलाई नाश पार्ने पापले मानिस ग्रसित भएको उहाँले देख्नुभयो। परमेश्वरले मानिसलाई पापको बन्धनबाट छुटकारा दिनको निम्ति आफ्नो पुत्रलाई संसारमा पठाउने योजना बनाउनुभयो। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनी उहाँले यस्तो योजना बनाउनुभयो। येशू कुनै नयाँ धर्म सुरु गर्न आउनु भएको होइन, तर मानिसलाई पापबाट छुटकारा दिनको निम्ति संसारमा आउनु भएको हो। येशू संसारमा आउनुभन्दा अघि मानिसहरूलाई परमेश्वरको बारेमा ज्ञान थिएन। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँले सृष्टि र मानिसबाट के चाहनुहुन्छ भन्ने कुरा कसैलाई थाहा थिएन। बाइबलले भन्दछ, परमेश्वरलाई कहिले कसैले देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यूहन्ना 1 अध्यायको 18 पद। म कल्पना गर्छु, प्राचीन कालमा मानिसहरूले आकाश गर्जन हुँदा, आकाशमा बिजुली चम्कदा, पृथ्वीको कुनै कुनाबाट हुरी बतास मडारिएर आउँदा एउटा उदेकको शक्ति र शक्तिशाली व्यक्ति छन् भनी उनीहरूले सोच्थे होलान्। मानिसहरू यही शक्तिलाई ईश्वर ठान्थे, शक्तिशाली ठान्दथे। सायद मानिसले परमेश्वरको गुणको रूपमा उहाँको शक्ति र भयानकतालाई मात्र बुझेको जानेका थिए। यही कुरा परमेश्वरका अन्य गुणहरूको बारेमा मानिसलाई केही थाहा थिएन। तर परमेश्वरले उहाँको प्रेम र अनुग्रहको कारण आफ्ना एक पुत्रलाई मानिसहरूमा प्रकट गर्नुभयो। येशूले यस संसारमा एक सिद्ध जीवन जिउनुभयो, भलाइ गर्नुभयो, सामान्य मानिसले गर्न नसक्ने अचम्मका कामहरू गर्नुभयो। कुनै भेदभाव नराखी सबै मानवलाई प्रेम गर्नुभयो। परमेश्वर कति सिद्ध र पवित्र हुनुहुन्छ भन्ने कुरा मानिसहरूको अघि प्रकट गर्नुभयो। येशूले परमेश्वरलाई प्रकट गर्नुभयो। एक अवसरमा उहाँले भन्नुभयो, जसले मलाई देखेको छ उसले परमेश्वरलाई देखेको छ, म र परमेश्वर एकै हौं। येशू संसारमा आउनुभन्दा अघि मानिसको अवस्था यस्तो थियो कि उसलाई पापको बारेमा ज्ञान थिएन। उसले आफूलाई जे मन लाग्यो त्यही गर्थ्यो। परमेश्वरलाई पाउनको निम्ति पापदेखि छुटकारा पाउनुपर्छ भन्ने ज्ञान पनि मानिसमा थिएन। हुन सक्छ मानिसलाई दुःख र खराब कामहरू गर्नु हुँदैन भन्ने ज्ञान थियो, तर पापले कस्तो नतिजा ल्याउँछ भन्ने ज्ञान मानिसमा थिएन। येशूले यस्तो जीवनको उदाहरण दिनुभयो कि मानिसहरूले आफ्नो अवस्था थाहा पाए। पापले तिनीहरूको जीवनलाई नाश पारिरहेको, सडाइरहेको, गलाइरहेको कुरा तिनीहरूले महसुस गरे। येशू यही विनाशकारी पापबाट तिनीहरूलाई बचाउनको निम्ति संसारमा आउनुभयो। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, येशूमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर यसले अनन्त जीवन पाउनेछ। प्रभु येशू संसारमा आउनु भएपछि मानिसले पापबाट छुटकारा पाउनुपर्ने आवश्यकतालाई बुझ्यो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, पाप, भ्रष्टता, खराबी यी कुराहरू जीवनमा बोकेर कसैले पनि परमेश्वरलाई प्राप्त गर्न सक्दैन। परमेश्वर पवित्र हुनुहुन्छ। पवित्रता बिना परमेश्वरलाई देख्न र प्राप्त गर्न असम्भव छ। प्रभु येशूको जीवनले मानिसलाई पवित्र जीवन जिउन पर्छ भन्ने शिक्षा दियो। सायद येशू संसारमा आउनुभन्दा अघि पनि राम्रा राम्रा असल र उपयोगी सन्देश, उपदेश र प्रवचन दिने मानिसहरू यस संसारमा थिए, तर उनीहरूले सिद्ध र निष्पाप जीवन जिउन सकेका थिएनन्। ती जीवनमा कुनै उद्देश्य थिएन। तर येशूको जीवनलाई देखेपछि मानिसहरूले पवित्र जीवनको महत्व बुझे। एउटा उद्देश्यपूर्ण जीवन, पवित्र जीवन परमेश्वरको दृष्टिमा अनमोल हुन्छ। येशू संसारमा नआउनु भएको भए मानिस आज अझ घोर पापमा लिप्त भएर बाँचिरहेका हुन्थे। मानिसलाई पापदेखि बचाउने कोही पनि हुने थिएन। परमेश्वरलाई धन्यवाद होस्, उहाँले ठिक समयमा आफूलाई यस संसारमा प्रकट गर्नुभयो। बाइबलले भन्दछ, हामी पापी छँदै परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो साटोमा मर्नका निम्ति यस संसारमा पठाउनुभयो। प्रभु येशूले हामीलाई पवित्र जीवनको मार्ग देखाउनु भएको छ। बाइबलले बताउँछ, येशूले क्रुसमा बगाउनु भएको रगतले मानिसका सबै पाप पखाल्दछ।
येशू संसारमा आउनुभयो, उहाँले आफ्नो साथमा हाम्रा निम्ति एउटा शुभ खबर, शुभ समाचार पनि ल्याउनुभयो। मानिसको पाप क्षमा हुन्छ। मानिसले पापबाट छुटकारा पाएर एक असल जीवन, पवित्र जीवनको बाटोमा हिँड्न सक्छ भन्ने सुसमाचार प्रभु येशूले ल्याउनुभयो। प्रिय मित्र, आज जुन मानिसहरू येशूमा विश्वास गरेका छन् उनीहरूले पापदेखि छुटकारा पाएका छन्। धर्म कर्म गरेर मानिसले पापदेखि छुटकारा पाउन सक्दैन। आत्मसन्तुष्टि मिल्न सक्छ, तर पापदेखि छुटकारा होइन। धर्म कर्म मानिसले परमेश्वरलाई पाउने प्रयास स्वरूप बनाएका नियम, थिति र परम्परा हुन्। तर येशू ख्रीष्ट संसारमा आउनुभएको घटना मानिसहरूलाई भेट्ने परमेश्वरको योजना हो। यही सुसमाचार आज हाम्रो माझमा छ। सारा संसारमा यो सुसमाचार बाँडिन्छ, प्रचार भइरहेको छ। यो सुसमाचारले तपाईँ र मेरो निम्ति आशा लिएर आएको छ। आज जहाँ जहाँ यो सन्देश पुगेको छ, मानिसहरूको जीवन परिवर्तन भएको छ, समाजको परिवर्तन भएको छ, राष्ट्र राष्ट्रको परिवर्तन भएको छ। भनिन्छ अफ्रिकाको घना जंगलभित्र बस्तीहरूमा बस्ने मानिसहरू नरभक्षी थिए। उनीहरूले मानिसलाई मारेर खान्थे। उनीहरूको दृष्टिमा मानिसको जीवन एक पशुको जीवन माझमा कुनै भिन्नता थिएन। तर जब येशूको सुसमाचार ती ठाउँहरूमा पुग्यो, परमेश्वरले तिनीहरूको जीवनलाई परिवर्तन गरिदिनु भयो। आज उनीहरूको जीवन पहिलेको जस्तो छैन। याद गर्नुहोस्, उनीहरू मानिस भएर जिउन सकेका छन्। आज पनि येशू जीवित हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा परमेश्वरको आराधना र उहाँको पूजन गर्नुपर्दछ। साँचो मनले उहाँलाई पुकार्नेहरूलाई उहाँले सहायता गर्नुहुन्छ, चाहे जो कोही पनि होस्। यसमा कुनै व्यक्तिको धर्म र आस्थाले केही असर पार्दैन। येशूको नाममा धेरै मानिसहरूले जीवनमा जीवनको अर्थ पाएका छन्। असंख्य रोगीहरू निको भएका छन्, भइरहेका छन्। अनि हुनसक्छ तपाई पनि धेरै समयदेखि यो सबै कुराहरू सुन्दै आउनु भएको छ। प्रभु येशूले मानिसहरूलाई बोलाउनु भएको छ आफ्नो नजिकमा। उहाँको सन्देशलाई कुनै सिमानाले, कुनै देशले, कुनै जातिले, कुनै कुराले रोक्न सक्दैन। प्रभु येशू भन्नुहुन्छ, यही सबै मेहनत गर्ने र गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। के तपाईँको जीवनमा विश्राम चाहिएको छ? अचम्मरी जीवनको निम्ति विश्राम, यो निम्तो आज पनि तपाईँको निम्ति छ। जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
येशू तिम्रो मायाले मलाई जिउन सिकायो।
हेर्नुहोस् त, समयले बिस्तारै बिस्तारै मलाई बिदाई दिइसकेको छ। तर आज म तपाईँसित केही कुरा गर्ने मौका पाएको छु। हुनसक्छ यी कुराहरू तपाईँलाई मन पर्यो होला र हुनसक्छ तपाईँलाई मन परेन। तर मुख्य कुरा यो छ कि तपाईँ र मेरो जीवन अर्थपूर्ण जीवन बन्न सक्नुपर्छ र यसको निम्ति तपाईँले पाइला अगाडि सार्न पर्दछ। तपाईँको जीवनमा परमेश्वरको निरन्तर आशिष रहोस्।
बलिदान हुनुभो तिम्रो र मेरो पापको निम्ति, उहाँले रगत क्रुसमा बगाउनु भो। प्रभु येशू क्रुसमा बलिदान हुनुभो तिम्रो र मेरो पापको निम्ति, उहाँले रगत क्रुसमा बगाउनु भो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। म मरे तुल्य थिएँ, म मरे तुल्य थिएँ, मलाई जीवन दिनुभो, मलाई बचाउनु